क्याबिनेटमा समावेशितालाई हेर्ने हो भने पनि अहिलेसम्मकै उत्कृष्ट भनिरहेका छन् मानिसहरूले। महिलाको सङ्ख्या हेर्दाखेरि 33% छ। 33% मात्र होइन, अलिकति मन्त्रीहरूलाई हेर्दाखेरि गीता चौधरी, सीता बादीहरू उहाँहरू पुग्नु भएको छ, क्याबिनेटमा पुग्नु भएको छ। 40 वर्ष मुनिका 10 जना मन्त्रीहरू हुनुहुन्छ। यसलाई कसरी हेर्नु भएको छ? एकदमै खुसी हुनुहुन्छ होला। यसका लागि तपाईँहरूले यत्रो वर्षसम्म राजनीतिक सङ्घर्ष पनि गर्नुभएन?
हजुर, यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आखिर यही संविधानबाट सम्भव रहेछ नि त। यही संविधानमा रहेर हामीले हिजोको दिनमा समानुपातिक प्रणाली या त अन्य प्रणालीहरूलाई या 33% को कोटालाई कसरी हेरेका थियौँ, आफ्ना नजिकका मान्छे आसेपासेलाई मात्र प्रोत्साहन गर्ने, फ्यामिलीलाई प्रोत्साहन गर्ने, नेताका श्रीमती भान्जा भान्जी नजिकका नातेदारलाई प्रोत्साहन गर्ने। तर होइन, त्योभन्दा एक स्टेप अगाडि गएर हामीले यो प्रणाली किन ल्याएको र यो प्रणालीले दिन खोजेको के हो भन्दाखेरि सीतावादीहरू जस्तोले चाहिँ ठाउँ पाउने रहेछन्, जुन उहाँहरूले पनि सोच्नु भएको थिएन। प्रतिनिधि सभामै उहाँहरूको समुदायबाट पहिलोपटक प्रतिनिधित्व गर्नुभयो, त्यो मात्र होइन, उहाँ त मन्त्रीसम्म पनि पुग्नुभयो र जबकि उहाँको बुवा आमा सामान्य भन्दा पनि सामान्य न्यून आर्थिक अवस्था भएको परिवार। त्यस्तै गरेर समावेशितामा सबैलाई समेटेको देखिन्छ। र अर्को सुखद पक्ष भने 33% महिला जुन हामीले एडभोकेट गर्छौँ, अब अझ हामी त यसमा क्षमता उत्कृष्टता भएका महिलाहरूलाई त 50% पुर्याउनुपर्छ, 33%को दायरामा नि राख्नु हुँदैन भन्ने वकालत गर्दै गर्दाखेरि एटलिस्ट हाम्रै सरकारले पहिलो मन्त्रीमण्डल गठन गर्दै गर्दाखेरि 33% 40 वर्ष मुनिका, किनभने तपाईँको उत्कृष्टताको मापन उमेरले मात्र हुँदैन,